आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 7 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 7 मा चाहिँ what is existentialism, explain philosophical premises and educational implication of existentialism and its influence on curriculum भनेर चाहिँ यो क्वेसन रहेको छ। यसको मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु सुरुमा चाहिँ हेर्न सक्नुहुन्छ, अस्तित्ववादी दर्शन पश्चिमेली दर्शन हो। पश्चिमी जगतमा विचार र भौतिक वस्तुहरूको अत्याधिक विकास भए तापनि मानवीय अस्तित्वको सङ्कट झन परिरहेको कारणले अस्तित्ववादी दर्शनको विकास भएको हो। प्राचीनकालदेखि हालसम्म कला, संस्कृति, धर्म, साहित्य, विज्ञानको क्षेत्रमा धेरै परिवर्तन भएको देखिए तापनि मानवीय अस्तित्व झन सङ्कटमा पर्दै गएकाले मानवीय अस्तित्व जोगाउने विचारधारा बोकेको दर्शनलाई अस्तित्ववादी दर्शन भनिन्छ। अस्तित्ववादी दर्शनका दार्शनिक आधारहरू, फिलोसफिकल प्रिमाइजेस अफ एक्जिस्टेन्सियलिज्म। अस्तित्वको केन्द्र मानिस हो। मानिसका पहिलेका परिभाषाहरू पूर्ण रूपमा असन्तोषजनक छन्। यहाँ तपाईले चाहिँ असन्तोषजनक पनि हेर्न सक्नुहुन्छ, असन्तोषजनक छन्। मानिस संसारमा एक्लो छैन, अस्तित्वले संसारलाई उछिन्छ। ब्रह्माण्डको आफैमा कुनै अर्थ र उद्देश्य हुँदैन। मानिसको पूर्ण स्वतन्त्रता, मृत्यु वास्तविक र निश्चित हुन्छ। यो चाहिँ अस्तित्ववादी दर्शनका दार्शनिक आधारहरू चाहिँ रहेको छ। यो कुराहरूलाई चाहिँ मान्यता दिन्छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। त्यसै गरी अस्तित्ववादी दर्शनका शैक्षिक उपयोगिताहरू। अस्तित्ववादले व्यक्ति विशेषलाई बढी जोड दिन्छ। अस्तित्ववादले शैक्षिक लक्ष्यहरूलाई बढी जोड दिन्छ। व्यक्तिको अस्तित्व र स्वतन्त्रताको संरक्षण गर्नु। व्यक्ति पाठ्यक्रमको मुख्य केन्द्रबिन्दु। व्यक्तिको अस्तित्व जोगाउने बढी जोड दिनु। व्यक्तिलाई आफ्नो पहिचानमा जोड दिने शिक्षामा आधारित हुनु आदि। यो चाहिँ रहेको थियो अस्तित्ववादको बारेमा। अस्तित्ववाद र यसको एजुकेसनल इम्प्लिकेसन, शैक्षिक उपयोगिताहरू यसमा चाहिँ यो रहेको थियो। यो मैले तपाईँलाई सेयर गरेको छु, नोट गरेर तपाईँले यसलाई याद गर्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।